Subscribe and press the bell icon to never miss any update.
होइन, त्रिशुलीमा काण्ड, त्यो काण्ड होइन, काण्ड के पनि होइन।
तपाईँ एकदम रिसाउनु भएको थियो त्यहाँ।
होइन, रिसाउने कुरो के हो भने तपाईँ दुईजना मान्छेले 200 जना लेबरलाई रोकेर चाहिँ काम गर्न नदिने, त्यो पनि महिनौसम्म चाहिँ पटक पटक काम बन्द गर्ने, कुनै कारण छैन त्यहाँ काम बन्द गर्ने। इन्फ्रास्ट्रक्चर युज गरे बापत केही हामीले चार्ज पहिला पनि थोरै लिन्थे, तर अलिकति हामीले यसपालि त्यो चाहिँ भएन भनेर हामीले केही बढाएर लिन खोजे हो। एनसेलले वर्ल्डलिङलाई दिँदैन, वर्ल्डलिङले एनसेललाई दिँदैन, सुबिसुले एनसेल वर्ल्डलिङलाई दिँदैन, आफै कम्पिटिटर आफै तान्ने, अनि कसरी हुन्छ? तपाईँ अनि चाबेलमा जानुहोस् त, कुन चाहिँ रोड चाहिँ एक्सपान्सन भएको छैन भन्नुहोस् त। अनि हरेक ठाउँमा पोल सार्नु परेन, त्यो काट्नु परेन, मान्छे मर्दैन त्यहाँ। अनि त्यो पोल सारेको त मान्छेले देख्दैन, त्यो एउटा चाबेल गर्दाखेरि त्योभन्दा माथिको सबै बन्द गर्नुपर्छ।
नमस्ते, म हुँ कलाकार वर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
मान्छेलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद भाइ,
आराम हुनुहुन्छ?
आरामै छ।
के छ हजुरलाई अब एक किसिमले आइडलको रूपमा हेरिएको छ, बिजुली सम्बन्धी बत्ती सम्बन्धी नेपालमा एउटा चमत्कार जस्तो भनिएको छ, तर विभिन्न कठिनाइ पनि आइरहेको छन् बेला बेलामा, के कस्तो भइरहेको छ?
अनि समस्या त समस्याको चाङ छ नि, समस्या भित्रैबाट रिजल्ट निकाल्ने हो होइन। अब काम मैले मात्रै गर्ने होइन नि, हाम्रो एउटा टिम छ, हाम्रो टिमले काम गर्ने हो, सबै मिलेर काम गर्ने हो। केही रिजल्ट देखिएको छ। अब पावर सेक्टरमा धेरै गर्नु छ, समस्याको चाङ पनि छ, धेरै छन्। समस्यासँग जुझ्दै जाने, अगाडि बढ्दै जाने हो।
सन्तुष्टि कतिको हुँदैछ, डेभलप भएको छ विकास सन्तुष्टिमा भनौँ न, तपाईँले गर्न खोजेको भिजन अनुसार?
होइन, काम नभएको होइन, काम भइरहेछ हेर्नुहोस्। अब काम तर समस्या धेरै छन्, त्यो समस्यालाई जुझ्दै अगाडि बढ्नुपर्छ। यति कहिलेकाहीँ यति फ्रस्ट्रेसन हुन्छ, कामै हुँदैन, यति गाह्रो हुन्छ, 10 ठाउँ चाहिँ कुद्नुपर्छ, जति एफर्ट गरे पनि रिजल्ट आउँदैन। तर अल्टिमेटली गर्दा गर्दा कन्टिन्यू एफर्ट गरेपछि आउँछ त्यो रिजल्ट फेरि।
काम नहुनुपर्ने कारण चाहिँ के रहेछ, किन नहुने? आफ्नै देशको लागि आफ्नै जनताको लागि गर्नको लागि कहाँबाट बाधा आउँछ?
होइन, जस्तो मैले काम नहुने भनेको जस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त गर्नु पऱ्यो, तपाईँको सिस्टम त डेभलप गर्नु पऱ्यो। हेर्नुहोस्, अब यो लोड सेडिङ म्यानेजमेन्ट एउटा पार्ट भयो, तर अब हामीले त फर्दर कसरी जाने भन्ने कुरा त हामी गर्नु पऱ्यो नि त, होइन? त्यो भएको हुनाले त्यो फर्दर कसरी जाने भने जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसनका हाम्रो सिस्टमलाई रिइन्फोर्स गर्ने, अगाडि बढ्ने, ब्याकबोन लाइनहरू बनाउने, ट्रान्समिसन लाइनका हरेक कुराहरूमा प्रब्लम आउँछन् होइन। अब त्यहाँ चाहिँ समस्याहरू छन्, हरेक चाहिँ ठाउँमा वनदेखि लिएर पब्लिककोदेखि लिएर हरेक ठाउँमा समस्या आउँछन्, डेडलक हुन्छ, काम अगाडि बढ्दैन, त्यो समस्याहरू आउँछन्। तर कन्टिन्यू एफर्ट हाम्रो टिमले गरिरहेको हुन्छ। अल्टिमेटली अलिकति ढिलो भए पनि काम त निस्कि नै रहेको हुन्छ। अहिले म्यासिभ रूपमा काम भइरहेछ। अब काठमाडौँमा बसेर त धेरै देखिँदैन। हेर्नुहोस्, अहिलेको डेभलपमेन्ट हेर्नलाई, नेपालको डेभलपमेन्ट हेर्नलाई कि खोलाको किनार जानुपर्छ कि पहाडको डाँडा डाँडामा हेर्नुपर्छ।
वास्तविक नेपाल
डेभलपमेन्ट वास्तविक नेपालको डेभलपमेन्ट देखिन्छ। हरेक डाँडा डाँडामा, हरेक खोलाको किनार किनारमा ट्रान्समिसन लाइन दौडेको छ। कुनै पनि खोलाको स्ट्रेच बाँकी छैन जहाँ चाहिँ हाइड्रो पावरको प्रोजेक्टको काम भइरहेछ छैन। त्यो भएको हुनाले हरेक ठाउँमा काम भइरहेछ, हरेक ठाउँमा त्यत्रो चाहिँ इन्भेस्टमेन्टहरू भइरहेछन्, रोड पुगेको छ, कस्तो विकट ठाउँमा रोड पुगेको छ होइन। त्यो त डेभलपमेन्ट हो नि त। अब त्यसले त त्यहाँ हाम्रो चाहिँ समृद्धिको बाटोमा त धेरै सपोर्ट गर्छ नि।
त्यही त, दौडिने क्रममा ठाउँ ठाउँमा जाने क्रममा हजुर आफै पनि जानुभएको छ नि, अहिले खोला किनारतिर गएको भिडियोहरू पनि आइरहेको छ।
होइन, नगइकन त उपाय नै छैन नि। हामी हरेक चिजको इन्फर्मेसन राख्नुपर्छ, हरेक समस्याको चाहिँ इन्फर्मेसन तपाईँसँग हुनुपऱ्यो। यहाँ बसेर समाधान गर्नलाई त तपाईँले त्यहाँ बुझ्नु पऱ्यो नि त, त्यहाँ समस्या के हो भन्ने कुरा त बुझ्नु पऱ्यो, अथवा समस्यालाई समाधान गर्नलाई हाई लेभलबाट चाहिँ एफर्ट हुनु पऱ्यो। अनि मैले समस्या बुझेन, मैले चाहिँ मन्त्रीलाई भन्ने, प्राइम मिनिस्टरलाई भन्ने, यहाँ चाहिँ प्लानिङ कमिसनदेखि लिएर सबैलाई भन्ने कुरा हुन्छ। मैले समस्या बुझेन भने त त्यो इन्टरप्रिटेसन हुँदैन। र त्यहाँ गएर फुकाउनु पर्ने, मेरो लेभलबाट फुकाउनु पर्ने समस्या छ भने त्यहाँ सजिलोसँग पुग्छ। र अर्को कुरा के हो भने एउटा टिम हो, टिम बिल्डिङ प्रोसेसमा त्यहाँ काम गरिरहेको प्रोजेक्ट म्यानेजर हाम्रो टिम हुन्छ, त्यहाँलाई पनि एउटा सपोर्ट गर्ने, एउटा म्यानेजमेन्ट टप लेभलबाट इन्करेजमेन्ट गर्ने, चाहिँ अलिकति चाहिँ सपोर्ट गर्ने विषयहरू भयो भने कन्ट्र्याक्टर, कन्सल्टेन्टदेखि लिएर त्यसलाई मोबिलाइज गर्नलाई सजिलो हुन्छ। त्यही कारणले यो लेभलको एफर्ट त चाहिन्छ नै, यो नभइकन त नेपालमा चाहिँ गाह्रो छ। यो डेभलपमेन्ट एक्टिभिटिजहरू एकदमै गाह्रो छ हरेक ठाउँमा। अस्ति नै तपाईँले चाहिँ भिडियो सुन्नुभयो होला, अनि दुईजना मान्छेले 200 जना लेबरलाई चाहिँ काम गर्न नदिएर रोकेको अवस्था
त्रिशुलीको काण्ड के हो खास? तपाईँको भिडियो अहिले पनि मान्छेले हेरिरहनु भएको छ।
होइन। त्रिशुलीमा काण्ड, त्यो काण्ड होइन, काण्ड के पनि होइन।
तपाईँ एकदम रिसाउनु भएको थियो त्यहाँ।
होइन, रिसाउने कुरो के हो भने तपाईँ दुईजना मान्छेले 200जना लेबरलाई रोकेर चाहिँ काम गर्न नदिने, त्यो पनि महिनौसम्म चाहिँ पटक पटक काम बन्द गर्ने, कुनै कारण छैन त्यहाँ काम बन्द गर्ने, न उसको जग्गा पर्छ न कसैको जग्गा पर्छ, कि त्यो कम्पाउन्ड एउटा चाहिँ रेस्ट्रिक्टेड कम्पाउन्डभित्र काम गर्न नदिने, त पब्लिकको इस्यु के पनि छैन। पब्लिकको डिमान्ड भने हामी बसेर छलफल गर्छौँ, डिमान्डलाई समाधान गर्ने विषय छँदैछ, त त्यसलाई चाहिँ फ्लेक्सिबल भएर समाधान गर्ने एउटा पार्ट छ। तर पर्सनल इस्यु लिएर काम बन्द गर्ने, लोकल भन्दैमा सबै चाहिँ काम बन्द गर्दै हिँड्न त भएन नि।
वास्तविक गल्ती के रहेछ सर?
होइन, गल्ती भने होइन, काम बन्द गरेपछि त समस्या भयो नि त, समस्या भएन। तपाईँको 200जना मान्छे चाहिँ 3-4 दिन काम नभएपछि त्यो लेबर भाग्न थाल्छन्, त्यसपछि त्यसलाई काम रिज्युम गर्न अर्को 2 महिना लाग्छ, त्यसपछि चाहिँ बर्खा लाग्छ, त्यसपछि काम हुँदैन, अनि त्यसपछि महिनौ वर्षौँ काम हुँदैन, अनि त्यसपछि कन्ट्र्याक्टरले क्लेम गर्छ कति ठुलो काम, त्यसको क्रिटिकलिटी हेर्नुहोस्, त्यो प्रोजेक्ट सिद्धिएन भने त्यहाँ हाम्रो करिब करिब चाहिँ 170 मेगावाटको प्रोजेक्टहरू आउन लागिसक्यो, त्यो इभ्याकुएसन हुँदैन, स्पिल हुन्छ यहाँ, होइन? यस्तो स्थिति छ नि त, एकै दिनको पनि महत्त्व छ। अनि त्यस्तोमा चाहिँ एउटा व्यक्तिको इन्ट्रेस्टले सबै राज्यको काम सबै रोक्न त पाउँदैन नि, होइन?
त्यो पनि राजनीतिक समस्या हो,
कुनै पनि राजनीतिक समस्या होइन, पर्सनल इन्ट्रेस्ट हो, व्यक्तिगत भइसक्यो, त्यो त्यही दिन भइसक्यो।
व्यक्तिगत समस्या समाधान भयो त अहिले के कारबाहीको अवस्था अथवा चाहिँ
त्यो पब्लिक इस्यु नै होइन, त्यो पर्सनल इस्यु थियो, के पनि थिएन,
त्यो सामान्य थियो तर काम गर्न दिएको थिएन।
समाधान भइसक्यो।
जस्तै यो सँगसँगै हजुरको नाममा विभिन्न समाचारहरू आउँछ, नेगेटिभ पोजिटिभ, यो इन्टरनेट साइबरसँग सम्बन्धितको बिजुलीको कुरा के हो खास?
कुन
इन्टरनेटमा कम्पनीसँग सम्बन्धित बिजुलीलाई बन्द गर्ने भन्ने न्युजहरू
बिजुली होइन, त्यो बिजुली होइन। अब हाम्रा इन्फ्रास्ट्रक्चरमा अहिले नेपालमा कम्युनिकेसन सिस्टम जति बनेको छ, हाम्रा इन्फ्रास्ट्रक्चर युज भएको छ धेरैमा। जस्तो पूर्व पश्चिम हाम्रो ट्रान्समिसन लाइन छ, उत्तर दक्षिण हाम्रो ट्रान्समिसन लाइन छ, सबैतिर हाम्रो नेटवर्क नपुगेको त कहीँ पनि छैन। त्यो माथि दौडिने चाहिँ OPGW cable भन्छ, कम्युनिकेसन नेटवर्क हुन्छ, त्यो सबैले लिजिङमा लिएको हुन्छ। एनसेल एनटिसीदेखि लिएर अहिले वर्ल्डलिङ्कदेखि लिएर अहिले आइएसपीहरू जति छन् सबैले लिजिङमा लिएको हुन्छ। हाम्रो OPGW transmission लाइनमा जति अर्थ वायरको रूपमा माथि जुन दौड्या हुन्छ त्यो OPGW cable हुन्छ, त्यो चाहिँ फाइबरकोमा चाहिँ पर कोरको हिसाबले हामी लिजिङमा दिन्छौँ। जुन लिजिङ हाम्रो लगानी जुन हुन्छ त्यो हिसाबले लिजिङ भाडा हामीले सर्टेन लेभलमा राख्नुपर्छ। हिजो के थियो भने नि हिजो 0 थियो, आज 505 रुपियाँ भयो भनेर 500% भन्न त मिल्दैन नि। र अर्को कुरा चाहिँ जति पनि हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरहरू पुगेको छ, गाउँ गाउँमा पुगेका छन्, पोलहरू हरेक पोल हाम्रो छ नि त, घर घरमा पुग्ने त हाम्रो पोलको इन्फ्रास्ट्रक्चर छ नि, त्यसलाई युज गरेर इन्टरनेट प्रोभाइडरहरूले आइएसपीहरूले सबै चाहिँ आफ्नो नेटवर्क त बनाएको छ। त्यो नेटवर्क बनाए बापत हाम्रो इन्फ्रास्ट्रक्चर युज गरे बापत केही हामीले चार्ज पहिला पनि थोरै लिन्थे, तर अलिकति हामीले यसपालि त्यो चाहिँ भएन भनेर हामीले केही बढाएर लिन खोज्या हो। र बढाएर लिन खोज्या पनि होइन, हामीले यसपालि गर्न खोजेको अर्कै थियो। यो जुन देशैभरि यो सहरैभरि यो चाहिँ अग्ली यो एकदमै चाहिँ तारै तारको जङ्गल जुन बनाइरहेछ त्यसलाई चाहिँ समाधान गर्नु पर्यो, त्यसलाई चाहिँ अलि व्यवस्थित गर्नु पर्यो भनेर हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्न पनि त्यो रेट राखेको हो। हामीले पर कोर राखेका छौँ, 24 कोर, 48 कोर, त्यसपछि 48 कोरभन्दा माथिको रेटहरू राखेका छौँ। त्यो कोर वाइज गऱ्यो भने हाम्रो एउटा कोरमा जानुहोस् तपाईँहरू, एउटा कोरको 48 24 कोरको एउटा रेट चाहिँ एक किसिमको हाम्रो लिज रेन्ट छ, त्यो लिज रेन्ट तिर्नुहोस्, त्यो सेयरिङ गर्नु भने हो। त्यो सेयरिङ गऱ्यो भने उहाँहरूलाई अहिले जे परिरहेछ नि त्योभन्दा धेरै सस्तो पर्छ, पब्लिकलाई पनि सस्तो पर्छ। किनभने अहिले 15जना छ भने 15जनाले तार तानिरहेछ हेर्नुहोस्, होइन? 15जनाले 15वटा तार तान्दाखेरि कति कस्ट पऱ्यो होला भन्नुहोस् त। त्यो कस्ट त पब्लिकलाई परिरहेछ नि, पब्लिकबाट लिइरहेछ नि। हामीले भनेको के हो भने एउटा तार तान्नुहोस्, त्यसलाई हामीलाई लिज भाडा दिनुहोस्, त्यो लिज भाडा हामी सस्तो पर्छ उहाँहरूलाई पनि, एउटा तारको लिज भाडा दिएपछि हामीलाई सस्तो पर्छ र तपाईँहरू सेयरिङ गर्नुहोस्। त सेयरिङ तपाईँहरू मिल्दैन, सेयरिङ गर्दैन भने हामीलाई 6 कोर जति हामीलाई फ्रीमा दिनुपर्छ भनेर पनि भनेका छौँ। त्यो हामी सेयरिङ गर्न नसक्नेले हामी अर्कोलाई हामी चाहिँ लिजमा अर्को त्यो फ्रीमा आएको हामी दिन्छौँ भनेर बनाएको हो, होइन? त्यसले के गर्छ भने एउटा कस्ट अप्टिमाइजेसन गर्छ, कस्ट एकदम रिड्युस गर्छ, बढाउने होइन, कस्ट घटाउँछ। र सहरको यत्रो जन्जाल तार, तपाईँको चाहिँ तारको चाहिँ मुठा हेर्नुहोस् त, त्यसमा 10% पान पनि तार पनि युजेबल छैन, किनभने 80% 90% तार त उहाँहरूले युज नगरेको तारहरू छ। किनभने एउटा तार तान्छन्, एउटा प्रब्लम आयो भने अर्को तार तान्छन्, अर्को तार तान्छन्, त्यो तार चाहिँ थोत्रे तारहरू त्यहाँ फाल्यो भने त्यो तारको त कस्टै छैन, उहाँहरूलाई कस्टै छैन। त्यो भएको हुनाले उहाँहरूको कस्ट भन्ने त अन्त पर्छ, लेबर कस्टमा पर्ला, अर्को इन्टरनेट जुन उहाँहरूले सर्भिस लिइरहेछ त्यसको कस्ट पर्ला, तर त्यो तारको जन्जाल जसरी गरिरहेछ त्यो भएन। त्यो लिजिङ गर्नुहोस्, सिङ्गल तार तान्नुहोस् भनेको हो। हामीले त सफा गर्न लाग्यो, तारलाई पनि सहर पनि सफा गरौँ, तपाईँलाई सस्तो पनि पर्छ, पब्लिकलाई पनि सस्तो पर्छ, हामीलाई पनि सस्तो पर्छ, हामीलाई पनि लिज रेन्ट लिनलाई सस्तो हुन्छ होइन। र हाम्रो पोलै ढल्न लागिसक्यो त्यहाँ होइन। पोल एउटा सार्नु पऱ्यो भने हाम्रो तार सारेर त्यो अर्को तार ऊ नगरेसम्म, त्यो केबलहरू नमिलाएसम्म पोल सार्न सकिँदैन। हेर्नुहोस् त्यो यत्रो यत्रो मुढा छ, हाम्रो पोलै ढल्न लागेको हुन्छ, त्यसले गर्दा कति एक्सिडेन्ट भएको हुन्छ।
जहीँ समस्या
त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो केबलहरूमा आगो लागि भएर त्यहाँ कति चाहिँ एक्सिडेन्ट भएको छन् होइन। यो विषयलाई हामीले त समाधान गर्न खोज्या हो, व्यवस्थापन गर्न खोज्या हो। उहाँहरू भन्नुहुन्छ हामी इन्डिभिजुअलै जान्छौँ। अब तपाईँ एनसेलले वर्ल्डलिङ्कलाई दिँदैन, वर्ल्डलिङ्कले एनसेललाई दिँदैन, सुबिसुले एनसेल वर्ल्डलिङ्कलाई दिँदैन, आफै कम्पिटिटर आफै तान्ने, अनि कसरी हुन्छ? सबैले सबै तानेर त हुँदैन नि, इन्फ्रास्ट्रक्चर त सेयरिङ गर्नु पऱ्यो नि। त्यो भएको हुनाले त्यो सेयरिङ मेकानिजम चाहियो। अझ हामी त के भन्छौँ भने यो तारको वायरको बिजनेस एउटाले गर्नुपर्छ, यो आइएसपी बिजनेस वायरको बिजनेस एउटाले गर्ने, त्यसले लिजिङमा दिने सबैलाई होइन। अनि त्यसपछि उसले मेन्टेन गर्छ नि आफूले, सिङ्गल वायर तान्छ, जति चाहिने त्यति तान्छ होइन। अनि त्यसपछि उसले मेन्टेन गर्छ, अरूलाई दिन्छ होइन। यस्तो स्थिति अलिकति अझ प्राइस अप्टिमाइजेसन होस्, राम्रो होस् भन्न पो खोजेको त, हामी कहाँ त धेरै उठाउन खोजेको र उहाँ यसमा चाहिँ हुँदैन भन्नुहुन्छ, हामी चाहिँ ब्ल्याकआउट गर्छु भन्नुहुन्छ होइन।
अब कहाँ पुग्यो त्यसो कुराकानी?
हामी छलफलमै छौँ अहिले,
समस्याको समाधान हुन्छ त्यो
छलफलमा छौँ। अब समाधान त हुनै पर्यो होइन।
जति इमान्दारी त जति हुँदा पनि कहिलेकाहीँ राजनीतिक अवरोधहरू पनि आइरहेको छ है यो काम गर्दा।
यो आइरहन्छ रे, यो पोस्ट यो काम भनेकै यस्तै हो। अब काम गर्नेलाई आइरहन्छ नि हेर्नु, काम गरेन अब ध्यान गरेर बस्यो भने त केही पनि आउँदैन, च्यालेन्ज त भइहाल्छ नि।
च्यालेन्जिङ छ त्यो हजुरलाई पनि।
त ध्यान गरेर बस्नुभयो भने तपाईँले कुनै समस्या आउँदैन, आउँछ आउँदैन नि। तपाईँले यहाँ बसेपछि त डिसिजन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, रिजल्ट निकाल्नुपर्छ। रिजल्ट निकाल्नलाई तपाईँले रिस्क लिनुपर्छ होइन। You have to take risk होइन। अब रिस्क नलिकन त तपाईँले कसरी गर्न सक्नुहुन्छ? रिस्क लिँदाखेरि केही न केही यहाँ पत्रिकाबाजी पनि हुन्छन्, कहिलेकाहीँ अब ऊ पनि हुन्छन्, यो पनि हुन्छन्, केही न केही काम गर्नु पऱ्यो नि। रिजल्ट आउँदैन, तपाईँ चुप लगाएर बस्यो भने त के हिँड्नु पऱ्यो, त्यो के ध्यान गर्नु पऱ्यो? ध्यान गऱ्यो भने त केही पनि आउँदैन।
भ्याली बाहिर पनि हजुरले धेरै अनुसन्धान गर्नुभयो, नेपालमा कति पर्सेन्ट विद्युत अहिले मान्छेले युज गर्न पाएका छन् यसो हेर्दाखेरि
हामीले निकालेछौँ नेपालमा म आउँदाखेरि 65% ग्रिड कनेक्सन के अरे एक्सेस पाएको थियो इलेक्ट्रिक ग्रिडको इलेक्ट्रिसिटी, अहिले 77% जति पुगिसकेको छ।
बढिरहेको छ।
म्यासिभ इलेक्ट्रिफिकेसन भएको छ, म्यासिभ, करिब करिब 11 लाख त हामीले मिटर बाँडेका थियौँ 2 वर्षमा। वर्षको 1 लाख मिटर बाँड्ने भने ठुलो कुरा हो नि त। म्यासिभ इलेक्ट्रिफिकेसन भएको छ। अहिले हामी अब अहिले गभर्मेन्टले नै अहिले यसपालिको उसमा डिक्लेयर पनि गर्दैछ, अब 4 वर्षभित्र नेपालको हरेक इन्डिभिजुअलले युनिभर्सल एक्सेस टु इलेक्ट्रिसिटी है पाउनुपर्छ भनेर अगाडि लागेको छौँ। त्यो चाहिँ टार्गेट मिट गर्नलाई
आजकल काठमाडौँमा 2-3 घन्टा चाहिँ कहिले काहीँ बत्ती गएको देखिन्छ नि दाइ, खास कहिले काहीँ गएको त्यसो भन्ने कुरा आइरहेको छ।
कहाँ 2-3 घन्टा कहाँ जान्छ कसले? तपाईँ अनि चाबेलमा जानुहोस् त, कुन चाहिँ रोड चाहिँ एक्सपान्सन भएको छैन भन्नुहोस् त। अनि हरेक ठाउँमा पोल सार्नु परेन, त्यो काट्नु परेन, मान्छे मर्दैन त्यहाँ। अनि त्यो पोल सारेको त मान्छेले देख्दैन, त्यो एउटा चाबेल गर्दाखेरि त्योभन्दा माथिको सबै बन्द गर्नुपर्छ, काट्नु परेन लाइन होइन। अनि त्यो फेरि पोल सारेन भने भोलि चाहिँ पोल सारेन भन्छन्। त्यो एउटा पोल सार्नलाई कति गाह्रो छ हेर्नुहोस् होइन। रातभरि गर्नुपर्छ, त्यो लाइन काट्नुपर्छ, दिउँसो पनि गर्नुपर्छ, धेरै गाह्रो छ नि। त्यो पोल सार्दा टेक्निकल समस्याहरू पर्दाखेरि 1-2 घन्टा जान पनि सक्छ, तर सिस्टम ट्रिपिङ त कहिलेकाहीँ हुन्छ। लोड सेडिङ छैन, लोड सेडिङ गर्नुपर्ने अवस्थै छैन। लोड सेडिङ त यसलाई लोड सेडिङ भन्नु भएन नि त। नेपालमा चाहिँ खालि लोड सेडिङ भनेको त्यहाँ बत्ती जानुलाई लोड सेडिङ भन्ने चाहिँ परिचय छ। त्यो बत्ती जाने लोड सेडिङ भन्दा त्यो पावर कट हो, पावर इन्टरप्सन हो।
20 घन्टासम्म लोड सेडिङको मार खेपेका थिए नि जनताले, त्यही भएर
त्यही त, पावर जानु भनेको लोड सेडिङ भयो क्या। लोड सेडिङ भनेको इन्टेन्सनली पावर नपुगेर यो चाहिँ यो लाइन यो यति घन्टालाई काट्ने भनेको that is load shedding है। लोड चाहिँ अहिले चाहिँ जुन हिसाबले सिस्टम डिस्टर्ब भइरहेको हुन्छ, बर्खामा पानी पर्छ, चट्याङ पर्छ, चट्याङ परेपछि चाहिँ सिस्टम डिस्टर्ब हुन्छ, फल्ट आउँछ, कतै चाहिँ टावर ढल्छन्, कतै पोल ढल्छन्, के हुन्छन्, त्यो त्यो त समस्या आइरहन्छ नि। त हाम्रो सिस्टम त्यो रोबस्ट छैन। अहिले रिलायबिलिटी र क्वालिटीको सिस्टम हामीले एकदमै रिलायबल सिस्टम, क्वालिटीको सिस्टम दिन सकेका छैनौँ। त्यसलाई टाइम पनि लाग्छ, इन्भेस्टमेन्ट पनि लाग्छ, धेरै जसो रिइन्फोर्समेन्ट गर्नुपर्छ, भित्रको सिस्टमलाई अगाडि मल्टिपल ठाउँबाट चाहिँ तपाईँले दिन सक्नु पऱ्यो। एउटा लामो लाइन छ अनि तपाईँको घरमा पुग्ने चाहिँ एउटै मात्र लाइन छ, अनि त्यो लाइनको यता यहाँ काटेपछि त्यो सबै कट्यो नि त, कटेन होइन? तपाईँको एरियामा चाहिँ 24 घन्टा विद्युत पाउनलाई तपाईँलाई 2-3 ठाउँबाट सप्लाई सिस्टम एस्योर गर्नु पऱ्यो होइन? यताको लाइन गयो भने अर्को लाइनबाट दिने सिस्टम बनाउनु पऱ्यो। त्यो हामी गर्दैछौँ, त्यो सिस्टम बनाउनलाई टाइम लाग्छ।
अन्तिममा केही छ जनतालाई?
अन्तमा विद्युत प्राधिकरणले हामीले सकेको एफर्ट गरिरहेछौँ। नेपालको पावर सिस्टम अब आउँदा दिनमा धेरै राम्रो हुन्छ। हामी आत्मनिर्भरतिर पनि अगाडि बढिरहेछौँ। हाम्रो सिस्टम अहिले रिलायबिलिटीको प्रब्लम छ, त्यो रिलायबिलिटी प्रब्लम पनि सल्भ गर्दै जान्छौँ र आगामी दिनमा आगामी 2-3 वर्षभित्रै नेपालको सिस्टम चाहिँ एकदमै रिलायबल पनि हुन्छ। र लोड सेडिङको कुरा हामी धेरै गर्नु पर्दैन। अब हामीले उत्पादन गरेको विद्युतलाई कसरी खपत गर्ने, बढी खपत कसरी गर्ने विषयमा हामी जानुपर्ने अवस्था छ।
हस्, thank you very much.